हेलो हेलो हेलो, सबैजना आराम कुशल मङ्गल हुनुहुन्छ होला, यस्तो अपेक्षा छ। सबैजनालाई हार्दिक स्वागत छ, तपाईहरुलाई हार्दिक हार्दिक स्वागत छ। तपाईहरुलाई सबैलाई बधाई पनि छ, किनभने तपाईहरु चाहिँ एमबीएस को यो इन्ट्रान्समा राम्रो मार्क्स ल्याएर पास गर्नुभयो, जुन सेन्ट्रल म्यानेजमेन्ट एडमिसन टेस्ट थियो, अनि सिम्याटमा पास गर्नुभयो नि, तपाईले बधाई दिनु त बाँकी छ। यस, ल तपाईहरुलाई हार्दिक बधाई। अब दौडधुप त जिन्दगीको आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो तरिकाले दौडिरहनु भएको छ। गन्तव्य हरेक व्यक्तिको फरक फरक छ, अनि आफ्नो गन्तव्य आफ्नो लक्ष्य प्राप्तिको लागि व्यापक मेहनत गर्दै हुनुहुन्छ, दौड्दै हुनुहुन्छ। तपाईँ जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, नेपालको जुनसुकै भूभागबाट मलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, तपाईँहरू सम्पूर्णलाई पुनः पनि हार्दिक स्वागत। आज हामी एमबीएस फर्स्ट सेमेस्टरको क्लासको बारेमा जानकारी लिनको लागि क्लास के कसरी हुन्छ, कसरी हुँदो रहेछ, के के छ, फर्स्ट सेमेस्टरमा के के अध्ययन गर्नुपर्छ, एमबीएस अध्ययन गर्नु पनि पर्ने हो कि होइन, सिमेट त दिइहालियो, कलेजमा पनि के के प्रोसेस हुन्छ होइन, कलेज जानुपर्छ कि पर्दैन, नेपाली इङ्ग्लिसमा केमा लेख्न पाइन्छ, एमबीएस पनि ब्याचलर जस्तै हो कि केही फरकै कुरा छ कि होइन, के क्वेसनहरू के कसरी आउँछ, यिनी यावत कुराहरूमा हामी छलफल गर्छौँ। इन्टरनल मार्क्स कति, प्र्याक्टिकल हुन्छ भन्छ, फेरि चाहिँ कहिले थेसिस लेख्नुपर्छ मास्टरमा भन्ने कुरा सुन्छ कहाँबाट, यो यावत कुरामा छलफल गर्नेछौँ। थेसिस लेख्नुपर्छ अरे, 200 मार्क्सको थेसिस, ओहो के हो है, यावत कुराहरूमा आज हामी छलफल गर्नेछौँ। सर्वप्रथम मैले चाहिँ सबैजनालाई के भनिरहेको छु भने तपाईँहरू सबैलाई मैले एकछिन मेरो कुरा सुन्न आग्रह गर्छु, त्यसपछि तपाईँहरूको कुरालाई पनि मैले चाहिँ अनिवार्य रूपमा तपाईँहरूले भनेको कुरालाई मजासँग बुझ्ने गरी, तपाईँले बुझ्ने गरी, तपाईँको भाषामा तपाईँले कस्तो सुन्न चाहनु भएको छ त्यो सबै कुरा मैले गर्नेवाला छु। अब एट फर्स्टमा तपाईँलाई मैले यहाँनिर MBS second semester, MBS first semester, MBS third semester, MBS fourth semester, यो चारवटै सेमेस्टरहरूमा के कुराहरू अध्ययन गर्नुपर्छ, कुन प्याटर्नमा चाहिँ मास्टर पढाइ हुँदो रहेछ, यो यावत कुराहरूमा चर्चा गर्नेछु। त्यसपछि हाम्रो क्लास चाहिँ कसरी हुन्छ, के कसरी हुन्छ, हामीले के कुरा तपाईँलाई चाहिँ अफर गर्छौँ, त्यसको फी कति छ, क्लास चाहिँ कसरी हुन्छ, कुन दिन हुने, कुन विषय हुने, कसले पढाउने, के गर्ने, यस्ता यावत कुराहरू चाहिँ मैले तपाईँलाई गर्नेछु। तपाईँहरूमध्ये धेरैजना मसँग बीबीएस फोर्थ इयरमा अध्ययन गरेको पनि हुनुहुन्छ र धेरैजना नयाँ पनि हुनुहोला। तपाईँले अध्ययन गर्नुभएको छ कि छैन? ल, अब मसँग कहीँ आजभन्दा पहिले कहीँ इङ्गेज हुनुभएको छ कि फेसबुकमा, युट्युबमा या अनि कुनै मिडियामा छ? ल, छैन भने ठिक, छ भने झनै ठिक। ल, अब चाहिँ हामी कुरा गर्छौँ। ल, अब हामी कुरा गर्छौँ। ओके, म छु भन्नुभएको छ धेरैजनाले। ल, ठिक छ। अब हामी एकछिन चाहिँ यहाँनिर हाम्रो यो 2018 पछाडि मास्टरको एमबीएस को सिलेबस चेन्ज भएको छ है। 2018 पछाडि चाहिँ एमबीएस को सिलेबस चेन्ज भएको छ। यो सिलेबस चेन्ज भएपछि के के कुराहरू यहाँनिर भएको छ, कसरी चाहिँ तपाईँको एमबीएस को पढाइ हुन्छ, कसले कति मार्क्स दिन पाउँछ, कलेजले इन्टरनल मार्क्स कति दिन्छ, हाजिर पुर्याउनु पर्छ कि पर्दैन, अनि चाहिँ इक्जाम दिनुपर्छ कि पर्दैन, टर्म इक्जामहरू, यावत कुरामा छलफल गरौँ। त्यस पछाडि चाहिँ यहाँनिर हुने क्लासको प्याटर्न कस्तो छ अनि त्यो कुरा गरौँला है त। ल, अब पहिला म चाहिँ कुरा गर्न सुरु गरेँ, तपाईँको कुराहरू त म सुनिहाल्छु। यो चाहिँ 2018 पछाडि है, 2018 को ब्याच पछाडि चाहिँ यो नयाँ सिलेबस आएको हो। यो नयाँ सिलेबस तपाईँले यत्तिकै चाहिँ गुगल गर्नुभयो भने भेट्नुहुन्न। त्यसकारण हाम्रो वेबसाइट www.a2zonline search गर्ने र त्यसको आर्टिकल सेसनमा या चाहिँ त्यसको आर्टिकल सेसनमा ब्लग सेसनमा गएर हेर्नुभयो भने तपाईँले यो सिलेबस भेट्नुहुनेछ। यसलाई हामीले यहाँनिर राखिदिइरहेछौँ है त। अब यहाँनिर एमबीएस को प्रोग्रामको अब्जेक्टिभ्समा म अहिले गएन। हामीले चाहिँ जम्मा जम्मी यो एमबीएसमा चारवटा सेमिस्टरमा अध्ययन गर्नुपर्नेछ, जसमालाई चाहिँ हामीले चारवटा सेमिस्टरमा first semester, second semester, third semester, fourth semester गरेर 2 वर्षमा चारवटा सेमिस्टर अध्ययन गर्नुपर्छ। यसमा केही सब्जेक्टहरूलाई कोर कोर्सेस, केहीलाई चाहिँ स्पेसलाइजेसन र केहीलाई डिसर्टेन भनेर हाम्रो चाहिँ प्र्याक्टिकल या चाहिँ थ्योरी या रिसर्च या चाहिँ के त हाम्रो जुन कुरा गर्नुहुन्छ नि थेसिस हो, त्यो थेसिस भनेर तीन भागमा कोर्सेसलाई वर्गीकरण गरेको छ। कोर कोर्सेस अन्तर्गत हामीले लेखेर इक्जाम दिनुपर्ने मध्ये केही सब्जेक्टहरू पर्छ भने स्पेसलाइजेसन कोर्स अन्तर्गत तपाईँले सेकेन्ड सेमिस्टरमा चाहिँ अनिवार्य कोर्स सब्जेक्ट हुन्छ, त्यहाँनिरसम्म कसैले केही चुज गर्न पाइएन। थर्ड सेमिस्टरमा गइसकेपछि आफ्नो स्पेसलाइजेसन के हो त त्यतातिर तपाईँ अलिकति ढल्किनु पर्ने हुन्छ भने फोर्थ सेमिस्टरमा मजाले स्पेसलाइज नै आफ्नो कुन हो त्यसबाटै चाहिँ मास्टर डिग्री गर्नुहुनेछ। अब यहाँनिर कुरा गर्दै जाउँ अगाडि। अब यहाँनिर 200 मार्क्सको थेसिस तपाईँले लेख्नुहुन्छ, आफ्नो कुन सब्जेक्ट छ त्यसमा चाहिँ रिलेटेड रिसर्च वर्क गर्नुहुन्छ, यसलाई तपाईँहरूले थेसिस भनेर बुझ्नुहुन्छ है।
अब यो पढ्नको लागि तपाईँले ब्याचलर पास गरेको हुनुपर्छ त्रिभुवन युनिभर्सिटीबाट या नेपालको कुनै पनि युनिभर्सिटीबाट या विश्वको कुनै पनि युनिभर्सिटीबाट ब्याचलर लेभल अध्ययन गरेर त्यो गरिसक्नुभयो। एडमिसन प्रोसिडरमा सिम्याट पास गर्नुभयो, मजाले त्यो गरिसक्नुभयो। सिम्याट 100 मार्क्सको थियो, 40 मार्क्स ल्याउनु भयो र आज तपाईँहरू मसँग यहाँनिर भिडियो हेर्दै हुनुहुन्छ, लाइभ क्लासमा जोइन हुँदै हुनुहुन्छ या चाहिँ युट्युबमा हेर्दै हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ तपाईँले हेर्दै हुनुहुन्छ होइन। ल अब यो चाहिँ टिचिङ पेडागोजी कस्तो छ त भन्दाखेरि तपाईँहरूले चाहिँ अब अध्ययन गर्ने, लेख्ने, जान्ने, सिक्ने, प्रेजेन्टेसन गर्ने या सबै कुरा केस स्टडीको कुरा गर्ने सबै कुरा चाहिँ गर्नुपर्नेछ। एटेन्डेन्सको कुरा गर्दा 80% एटेन्डेन्स तपाईँको हुनुपर्छ भन्ने मान्यता छ है। अब यहाँनिर मैले यो कुरा चाहिँ हाम्रो चाहिँ लिगल फ्रेमवर्क के छ त, कानुनी रूपमा चाहिँ के हुनुपर्ने हो भन्ने कुरा मैले गर्दैछु। र प्लिज तपाईँहरू अहिले चाहिँ त्यो सुतेर बस्ने, अर्को गएर बस्ने त्यो खालको काम नगर्नुहोस्। यता ध्यान दिनुहोस् मेरो कुरा। तपाईँ सुत्नको लागि रात छँदैछ नि, अहिले किन सुत्दै हेर्दै हुनुहुन्छ? सर्प जस्तो पुरै बेटारिने गोछी गोही जस्तो चाहिँ घिर्सिने नगर्नुहोस् न, फोकस गर्नुहोस् यता मेरो कुरा सुन्नुहोस्। किन चाहिँ अर्ने कुरा गर्दै हुनुहुन्छ, पछि गर्नुहोस्। भिडियो अन गरेर सुतिरहेको छ, ए भगवान् के गरेको यस्तो लाज भयो। प्लिज ध्यान दिनुहोस्, मास्टर पढ्दै हुनुहुन्छ नि, अब त डेन्जर मान्छे भइसक्नु भयो, अब त ध्यान दिने, पुरै कुरा बोल सुन्ने, के मान्छेले के कुरा गर्छ ध्यान दिएर सुन्ने अनि चाहिँ आफू बोल्ने है। ल ध्यान दिनुहोस्, ल कुरा बुझ्दै हुनुहुन्छ। ल अब चाहिँ यहाँनिर तपाईँले सामान्यतया 80% चाहिँ एटेन्डेन्स पुर्याउनु पर्ने हुन्छ, 80%। अब त्यो तपाईँको फेरि पछाडि यो भनेको हाम्रो के हो त, कानुनी रूपमा 80% पुर्याउनु पर्छ भन्ने कुरा हो। अब पछाडि फेरि म कुरा गर्छु अरू। अनि एक्जामिनेसनको कुरा चाहिँ तपाईँले चारवटा सेमिस्टरमा गएर 2000 मार्क्सको इक्जाम दिनुपर्छ। त्यसमध्ये लास्टमा फोर्थ सेमिस्टरमा 200 मार्क्सको रिसर्च पेपर हुन्छ, अरू चाहिँ तपाईँले इक्जाम दिने हो। अब त्यसमध्ये यस्तो कुरा हुन्छ, तपाईँलाई चाहिँ कस्तो हुन्छ भने एउटा हरेक सेमिस्टरमा हरेक बुकमा 40% चाहिँ तपाईँले इन्टरनल मार्क्स पाउनुहुन्छ, 60% मार्क्स भनेको 60 मार्क्स चाहिँ तपाईँले आफूले लेखेर ल्याउने मार्क्स हो। अब ध्यान दिनुहोस् है, तपाईँले 100 मार्क्सको इक्जाम दिनुहुन्छ, त्यसलाई चाहिँ कन्भर्ट गर्छ कतिमा त, 100 मार्क्सको इक्जाम दिए पनि त्यसलाई कन्भर्ट गर्छ कतिमा त भन्दा तपाईँको 40 60मा कन्भर्ट गर्छ र बचेको 40 चाहिँ कलेजले इन्टरनल मार्क्स राख्ने हो। त्यो इन्टरनल मार्क्स राख्दा के को आधारमा राख्छ भन्ने कुरा चाहिँ तपाईँले जान्नु पर्यो। इन्टरनल मार्क्स चाहिँ के को आधारमा राख्छ त कलेजले भन्ने कुरा तपाईँले जान्नु पर्यो। ल इन्टरनल मार्क्स हेर्नुहोस् त, ल इन्टरनल मार्क्स के को आधारमा राख्छ भने कलेजले इन्टरनल मार्क्स चाहिँ तपाईँले प्री बोर्ड इक्जाम दिनुहुन्छ होइन, त्यो प्री बोर्ड इक्जामको लागि चाहिँ यो 40 मार्क्सको 40% 16 मार्क्सको चाहिँ तपाईँले प्री बोर्ड इक्जाम दिनुहुन्छ कि हुँदैन, दिएपछि चाहिँ कति मार्क्स ल्याउनुहुन्छ त्यसको आधारमा कलेजले प्री बोर्ड इक्जामिनेसनमा पाएको रिजल्टको आधारमा 16 मार्क्स दिन्छ। त्यसै गरी क्लासरुममा चाहिँ तपाईँले कस्तो खालको एक्टिभिटिज गर्नुहुन्छ, क्लासमा प्रेजेन्टेसन कस्तो गर्नुहुन्छ, केस एनालाइसिस कस्तो छ, ग्रुप वर्क कस्तो छ, यसको आधारमा चाहिँ कति मार्क्स पाउनुहुन्छ त तपाईँले यहाँनिर यो 40को 20% 8 मार्क्स पाउनुहुन्छ। त्यसै गरी प्रोजेक्ट असाइनमेन्टको आधारमा 12 मार्क्स पाउनुहुन्छ, 40को 30%। त्यसै गरी क्लास एटेन्डेन्सको आधारमा यो 4 मार्क्स पाउनुहुन्छ र 100% पुग्यो, टोटल चाहिँ 40 मार्क्स तपाईँले पाउनुहुन्छ। यो 40 बिल्कुल तपाईँको कलेजको हातमा हुन्छ है। यो 40 मार्क्स टोटल कसको हातमा छ त, कलेजको हातमा। कलेजले पहिले नै तपाईँले फर्म भरिसकेपछि त्यहाँनिर नै मार्क्स चढाएर पठाइदिने हो। त्यो भएर कलेजमा तपाईँको फर्स्ट सेमिस्टरको फर्म खुल्छ, कलेजले तपाईँको मार्क्स चढाएर पठाउँछ, बुझ्नुहोस् है। ल यति कुरा हो। अब यो चाहिँ कलेजको हातमा छ, अब कलेज भरोसा। यो चाहिँ सेमिस्टर एन्ड एक्जामिनेसनमा चाहिँ कस्तो खालको इक्जाम हुन्छ, यो कतिवटा क्वेसन आउँछन्, क्वेसन चाहिँ कति मार्क्सको आउँछन् र कुन कुन प्याटर्नमा क्वेसन आउँछन् भन्ने कुरा तपाईँले जान्नु पर्यो। अब हेर्नुहोस् त यहाँनिर एउटा आउँछ फर्स्ट क्वेसन नम्बर 1मा, क्वेसन नम्बर 1मा केस एनालाइसिस आउँछ। क्वेसन नम्बर 1मा केस एनालाइसिस आउँछ। यो केस एनालाइसिसलाई सिचुएसनल एनालाइसिस भन्छ, एक्सटेन्डेड प्रब्लम एनालाइसिस भन्ला र यो चाहिँ यो कोर्ससँग सुइटेबल हुने गरी स्ट्याटको छ भने त्यस्तै हिसाबले आउने भयो, इकोनोमिक्सको छ भने इकोनोमिक्स एउटा कुनै थ्योरीसँग मिल्ने खालको केस आउँछ, नेपालको परिप्रेक्ष्यमा ग्लोबलकै परिप्रेक्ष्यमा हुनसक्छ होइन। यस्तो खालको केस छ, यसलाई तपाईँले कसरी ह्यान्डल गर्नुहुन्छ भन्ने कुरा सामान्य कुरा चाहिँ यो प्याराग्राफ आउँछ अनि प्याराग्राफकोबाट चाहिँ एन्सर तानेर हामीले लेख्छौँ भन्थ्यौँ नि सानो क्लास 9 क्लास 8मा। त्यस्तै कुरा माथि चाहिँ दिन्छ एउटा केस, केस भनेको प्याराग्राफ, एउटा चाहिँ कुनै पनि विषयवस्तु कन्टेन्ट दिन्छ, त्यो कन्टेन्टको बेसमा रहेर हामीले चाहिँ पछाडि आफूले कुनै कन्क्लुजन ड्र गर्नुपर्छ या चाहिँ त्यसलाई एक्सप्लेनेसन गर्नुपर्ने हुन्छ है, त्यो काम गर्छौँ। र यहाँनिर सबैभन्दा फाइदाको कुरा के छ भने यो केस आउँछ, यो चाहिँ एकदमै राम्रो कुरा हो। यसको चाहिँ एकदमै राम्रो कुरा के छ भने तपाईँले केस आउँछ, केसमा मिनिमम मार्क्स दिनै पर्ने हुन्छ, 15 मार्क्स तपाईँले गरे पनि नगरे, अब नगरे त भएन, आफ्नो भ्यू पोइन्ट जस्तो राख्नुहुन्छ तपाईँले पाउनुहुन्छ। त्यसकारण यहाँनिर 30 मार्क्स आउँछ, अब 100को 30% हो, 30 मार्क्स आउँछ। यो चाहिँ कम्पलसरी क्वेसन हो क्वेसन नम्बर 1मा। त्यसपछि अब अरू 45 मार्क्समा 3वटा क्वेसन आउँछन्, अब 15 15 मार्क्सको 3वटा क्वेसन आउँछन्। हेर्नुहोस् है, अब यहाँनिर चाहिँ एनालाइटिकल क्वेसनहरू जसलाई लङ क्वेसन भन्छौँ, प्रब्लम सल्भिङ भन्छौँ, क्रिटिकल एनालाइसिस क्वेसन जुन चाहिँ सिलेबसमा बेस रहेर 3वटा क्वेसन चाहिँ गर्नुपर्ने हो। यहाँनिर 45 मार्क्सको 3वटा क्वेसन आउँछन्। अब यहाँनिर एउटा चाहिँ के हुन्छ त, हामीले छोड्नुपर्ने अप्सनल पनि हुन्छ, बुझ्नुहोस् है। 15 मार्क्सको 3वटा गर्नु पर्यो, क्वेसनले चाहिँ एउटा 1 चोइस होइन, एउटा चाहिँ एडिसनल दिन्छ चोइस, 4वटा दिन्छ, आउट अफ 4 तपाईँले 3वटा क्वेसनहरू गर्नु पर्यो। त्यसपछि concept oriented short answer question जुन चाहिँ 5 मार्क्सको हुन्छ, 5 मार्क्सको क्वेसन चाहिँ 5 इन्टु 5 गरेर 25 मार्क्सको तपाईँले लेख्नुपर्ने हुन्छ। 25 मार्क्समा अब क्वेसन चाहिँ आउँछन् 6वटा, त्यो आउट अफ 6 तपाईँले गर्नुपर्छ 5वटा है, 5वटा क्वेसन गर्नु पर्यो, आउन चाहिँ 6वटा आउँछन्। त्यो भएको कारणले यहाँनिर 15 मार्क्सको अल्टरनेटिभ, यहाँनिर 5 मार्क्स गरेर 20 भयो, टोटल चाहिँ 120 मार्क्सको तपाईँले इक्जाम दिनुपर्ने हुन्छ। 120 मार्क्समा पास मार्क्स भनेको 50 हो। अब 120 मार्क्सको इक्जाम दिनुपर्ने हुन्छ भन्नुको मिनिङ 120 मार्क्सको क्वेसन आउँछ, त्यसमध्ये आफूले गर्न त 100 मार्क्स पर्यो, 100मा पास मार्क्स भनेको 50 मार्क्स हो। यहाँनिर ब्याचलरमा जस्तो 32, 35 या चाहिँ 40 ल्याएर पास भइँदैन, 50 ल्याउनुपर्छ पास हुनुको लागि है। ल अब चाहिँ 50 ल्याउनुपर्छ पास हुनुको लागि। र यसपछि अब ग्रेडिङ सिस्टम के कस्तो छ भन्दा यहाँनिर ए हेर्नुहोस् है, अब यहाँनिर ए प्लस छैन, ए छ, 4मा 4 आयो भने ए आउँछ, पर्सेन्टेज चाहिँ 92 to 100% हो। डिस्टिङसन भन्छ यसलाई, रिमार्क्स चाहिँ ए माइनस 3.70 देखि 3.99, 80 to 90% आयो भने यो चाहिँ भेरी गुड हो। त्यसपछि B plus first division, GPA यति फर्स्ट डिभिजन, त्यसै गरी बी, बी माइनस र फेल भनेको चाहिँ 2.7 भन्दा तल आयो भने फेल, बिलो 50, 50 भन्दा तल आयो भने फेल, र यसलाई चाहिँ हामीले भन्छौँ रिमार्क्समा फेल। अब फेल हुनु भएन, सबैले राम्रो राम्रो मार्क्स ल्याउनु पर्नेछ, त्यो भएर अब राम्रो मार्क्स ल्याउनु पर्नेछ भने फेलको त कुरै गर्नु भएन, ठिक छ। ल अब यसको ड्युरेसन अफ स्टडी चाहिँ कति समयमा चाहिँ पढ्ने भन्दाखेरि यो जम्मा जम्मी तपाईँले 4वटा सेमिस्टरमा पढ्ने हो। एउटा सेमिस्टरको ड्युरेसन भनेको 6 मन्थ हो। अब 4वटा सेमिस्टर पढ्दा इन्टु 4 गरेर 24 मन्थमा सकिन्छ। ब्याचलर जस्तो 4 वर्षको कोर्स 6 वर्ष लाग्दैन। ब्याचलर जस्तो हुन्छ नि, अब यो 4 वर्षको कोर्स हो, घाचेगुचे गरेर चाहिँ कहिले केले पेल्दिने कहिले केले पेल्दिने गरेर 6 इयर लागेको हुनसक्छ। यहाँनिर त्यस्तो हुँदैन, ठ्याक्कै 6 महिनामा एक्जाम हुन्छ। तपाईँको अहिले जुन महिनाबाट पढ्न सुरु गर्नुभएको छ अब जोड्नुहोस्, ठ्याक्कै अबको 6 महिनामा एक्जाम हुन्छ। दसैँ तिहार भयो भने त्यो एक महिना बिचमा रह्यो, नत्र अरू बेला ठ्याक्कै 6 महिनामा एक्जाम हुन्छ। ल अब गर्नुहोस्, औँला भाँच्नुहोस् र गर्न सुरु गर्नुहोस् कुन महिनामा हुन्छ भनेर है। र म्याक्सिमम ड्युरेसन भनेको 5 इयर्स हो। अहिले तपाईँले 2025बाट पढ्न सुरु गर्नुभयो भने 2025बाट पढ्न सुरु गर्नुभयो भने 2030 भित्र मास्टर पास गरिसक्नुपर्ने हुन्छ। यदि यो भित्र पास गरिसक्नु भएन भने तपाईँले इक्जाम दिन पाउनु हुँदैन। त्यसपछि कहिलेकाहीँ अब चान्स भनेर उसले देला गरिखा भनेर, तर चाहिँ के गर्ने त 5 इयर्सभित्र पास गर्नु पर्यो। तपाईँ चाहिँ फर्स्ट टाइमै मलाई सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ भने टेन्सन नलिनुहोस्, तपाईँ अब 2027मा मास्टर पास गरेर जानुहुनेछ है। ल अब अरू चाहिँ कोर्सेसको कुराहरू यहाँनिर छ, अरू हेर्न सक्नुहुन्छ। अब चाहिँ अब यो कोर्सहरू के के छ भन्ने कुरा भयो। अब यहाँनिर कोर्समा हामीले अलिकति कुरा गर्छौँ, यिनीहरू यहाँनिर कोर्स के के छन् भन्ने कुरा हो। अब फर्स्ट सेमिस्टरभित्र के के छ ध्यान दिनुहोस् है। अब तपाईँले अध्ययन गर्नुपर्ने कुरा फर्स्ट सेमिस्टरमा चाहिँ marketing management, managerial economics, statistical method, organization behaviour र म्यानेजरियल कम्युनिकेसन गरेर 5वटा सब्जेक्टहरू पढ्नुपर्छ। 5वटा सब्जेक्टहरू 15 क्रेडिट आवरमा 3-3 क्रेडिट आवरको पढ्छौँ। अहिले यसको बारेमा फेरि डिटेलमा कुरा गर्छौँ। सेकेन्ड सेमिस्टरमा पनि 5वटा सब्जेक्ट पढ्ने हो, सबै चाहिँ के हो त कम्पलसरी हो। Financial management, human resource management, production and operation management, management accountancy र बिजनेस इन्भाइरोमेन्ट, यो सेकेन्ड सेमिस्टरमा। थर्ड सेमिस्टरमा accounting for financial and managerial decision and control, research methodology, international business, entrepreneurship, यहाँनिर 5वटा सब्जेक्टहरू थर्ड सेमिस्टरमा। त्यसपछि चाहिँ यहाँनिर यो भयो, अनि एउटा चाहिँ यो 4वटा चाहिँ कम्पलसरी सब्जेक्ट भयो, एउटा सब्जेक्ट के हुन्छ त यहाँनिर फेरि स्पेसलाइजेसन हुन्छ, यहाँनिर स्पेसलाइजेसन हुन्छ थर्डमा पनि। थर्डमा स्पेसलाइजेसन हुँदा तपाईँले यदि फाइनेन्स अध्ययन गर्नुहुन्छ कि अकाउन्ट अध्ययन गर्ने कि म्यानेजमेन्ट या जनरल म्यानेजमेन्ट अध्ययन गर्ने कि मार्केटिङ अध्ययन गर्ने कि अब के अध्ययन गर्ने हो त्यो तपाईँको चोइसको कुरा हो। अब के चाहिँ तपाईँलाई रहर लाग्छ, कस्तो खालको पढौँ पढौँ लाग्छ त्यति बेला त्यो अध्ययन गर्ने हो। फाइनेन्स अध्ययन गर्ने भए corporate finance, financial derivative and market, account अध्ययन गर्ने भए corporate taxation, cost management, management भयो भने यिनी कुराहरू र मार्केटिङ भयो भने यिनी कुराहरूमध्ये तपाईँले फाइनेन्स अध्ययन गरे यो मध्ये एउटा छान्ने हो। चारवटा त कम्पलसरी भइहाल्यो, एउटा एडिसनल सब्जेक्ट चुज गर्ने हो थर्ड सेमिस्टरमा। थर्ड सेमिस्टरमा तपाईँले फाइनेन्स चुज गरिदिनु भयो भने फोर्थमा गएर यही फाइनेन्सभित्रकै सब्जेक्ट चुज गर्नुपर्छ। थर्डमा अकाउन्ट चुज गर्नुभयो भने फोर्थ सेमिस्टरमा गएर अकाउन्टभित्रकै सब्जेक्ट चुज गर्ने। म्यानेजमेन्ट चुज गर्नुभयो भने यो भित्र फोर्थमा गएर म्यानेजमेन्टभित्रकै दुईवटा सब्जेक्ट चुज गर्नुपर्छ। फोर्थ सेमिस्टरमा एउटा सब्जेक्ट मात्रै हुन्छ, मिन्स एउटा सब्जेक्ट मात्रै के हुन्छ त कम्पलसरी सब्जेक्ट एउटा हुन्छ फोर्थ सेमिस्टरमा। फोर्थ सेमिस्टरमा स्ट्राटेजिक म्यानेजमेन्ट, बिजनेस इन्भाइरोमेन्ट माथितिर पढिसक्नु भएको छ, तपाईँले बिबिएसमा या अरू कुनै पनि ब्याचलर लेभलको अध्ययन गर्दै गर्दा business environment and strategic management भनेर अध्ययन गर्नुभयो। अब यहाँनिर चाहिँ तपाईँले यो स्ट्राटेजिक म्यानेजमेन्ट फोर्थमा, बिजनेस इन्भाइरोमेन्ट माथिर अध्ययन गर्नुहुन्छ। स्पेसलाइजेसनमा चाहिँ तपाईँले अब यहाँनिर भन्दै कुनै दुईवटा सब्जेक्ट चुज गर्ने हो। यदि फाइनेन्स अन्तर्गत हो भने अब फाइनेन्स अन्तर्गत यहाँनिर यति मध्ये कुनै दुईवटा छान्ने होइन। अब धेरैले फाइनेन्सियल मार्केट एन्ड इन्स्टिट्युसन र इन्भेस्टमेन्ट म्यानेजमेन्ट पढ्नुहुन्छ, यो भन्दै जुन छान्दा पनि भयो, जसरी ब्याचलरमा छान्नु भएको छ। मार्केटिङ हो भने मार्केटिङको अप्सनहरू मध्ये दुईवटा छान्ने, यसै गरी चाहिँ अकाउन्ट हो भने अकाउन्टको अप्सन मध्ये छान्ने, म्यानेजमेन्ट हो भने म्यानेजमेन्टको अप्सन मध्ये छान्ने। र यो भयो जम्मा जम्मी 300 मार्क्स, 100 मार्क्स चाहिँ कम्पलसरी, 200 मार्क्स चाहिँ अप्सनल, र बच्यो अरू 200 मार्क्स। अरू 200 मार्क्स चाहिँ के हो त तपाईँको अब यो भनेको थेसिस। अरू 200 मार्क्सको थेसिस हुन्छ। फोर्थ सेमेस्टरमा तिनवटा सब्जेक्ट मात्रै हुन्छ, कति सजिलो है फोर्थ सेमेस्टरमा। ल यस्तो कुरा छ। अब अरू कुरा त अब यसपछि यहाँनिर सिलेबस स्टार्ट भयो। अब तपाईँहरूलाई चाहिँ मैले भन्नुपर्ने कुरा के छ भने तपाईँको ओभरअल एमबिएसको सबैभन्दा कम्प्लेक्स सेमेस्टर सेकेन्ड सेमेस्टर, सबैभन्दा सजिलो सेमेस्टर फोर्थ सेमेस्टर, अरू सेमेस्टर चाहिँ एभरेज। ल कुरा बुझ्नुहुँदै हुनुहुन्छ। ओभरअल एमबिएसको सबैभन्दा complex semester MBS second semester, किनभने त्यहाँ तिनवटा न्युमेरिकल सब्जेक्टहरू छन्, के अरे कम्पलसरी सबै। अब सबैभन्दा कम्प्लेक्स सेमेस्टर फोर्थ सेमेस्टर, किनभने त्यो तिनवटा मात्रै सब्जेक्टहरू छ। त्यो चाहिँ जुन रिसर्चको कुरा छ, थेसिसको कुरा छ, इक्जाम पछि गर्नुपर्छ ब्याचलरको जसरी नै। अनि फर्स्ट सेमेस्टरबाटै अब तपाईँले राम्रोसँग अध्ययन गर्न त पर्यो होइन। र मैले तपाईँहरूलाई मेरो कुरा कहीँ आजभन्दा पहिला सुन्नुभएको भए कति राम्रो, छैन भने अझै कति राम्रो, अहिले सुन्दै हुनुहुन्छ होइन, तर सुन्नु त भयो सही। तपाईँले एमबिएसलाई त्यति लाइटली ए एमबिएस त भनेर चाहिँ कहिल्यै पनि नसोच्नु होला है। ल भनिहाल्छु नि किरण जोशी, तपाईँ नआत्तिनुहोस्, तपाईँहरूको सबैको क्वेसनको समाधान भइहाल्छ, टेन्सन नलिनुहोस्। तपाईँहरूलाई म अहिले च्याट गर्ने चाहिँ ल गर्नुहोस् भन्छु है। अब हेर्नुहोस् त कुरा के छ भने एमबिएस त्यति के छैन त, सहज छैन। जति चाहिँ ओहो एमबिएस भनेर भन्छ नि मुख खुम्च्याएर, त्यस्तो सहज चाहिँ कोर्स होइन एमबिएस। एमबिएस गर्दै गर्दा तपाईँले टाइम दिनै पर्छ, तर टाइम म दिँदैन, म एकदमै व्यस्त छु भनेर तपाईँले भन्न पाउनुहुन्न। बालेन शाहले पिएचडी गर्दै हुनुहुन्छ, तपाईँले एमबिएस गर्न नसक्ने कुनै कारण छैन, कुनै पनि लजिक छैन कि म व्यस्त छु एमबिएस गर्न पाउँदैन भन्न पाउँदैन। महानगर सम्हाल्नेले पिएचडी गर्दैछ भने तपाईँले एमबिएस गर्न सक्नुहुन्छ, त्यसमा कुनै टेन्सन छैन। अर्को कुरा छ, तपाईँले धेरै पढ्नु नै पर्दैन। तपाईँले आजबाट 2 वर्ष हरेक दिन 1 घन्टा दिनुहोस्, मास्टर पास। ल हेर्नुहोस् त मैले के भने हजुरले, आजबाट, आज कति गते हो? आज 2 गते हो, फागुनको 2 गते है, 2081 सालको फागुनको 2 गते मैले तपाईँलाई भन्दैछु। यो भिडियो त रेकर्डेड छ, त्यो अब तपाईँले अब यो 81, 82, 83 को फागुन 2 गते पनि यो कुरा त देखिन्छ युट्युबमा होइन। अब त्यति बेला बुझ्ने, त्यो कुरा बुझ्ने। मैले के भने तपाईँलाई आजबाट 2 वर्ष 1 घन्टा दिनुहोस् हरेक दिनको, तपाईँको 24 आवरमा 23 आवर तपाईँको आफ्नो जिन्दगी जिउनुहोस्, हरेक दिनको 1 घन्टा मलाई दिनुहोस् र म तपाईँलाई मास्टरको सबै चाहिँ कम्प्लिट गराएर राम्रो ल्याएर ए ल्याएर पास गर्ने गराइदिन्छु। त्यो चाहिँ मेरो कुरा हो है। अब तर त्यो दिनुहोस् भनेर मलाई 1 घन्टा दिएर त भएन, त्यो 1 घन्टामा दिनुपर्ने तपाईँको डेडिकेसन, तपाईँले चाहिँ अभ्यास गर्नुपर्ने कुरा र हरेक कुरा चाहिँ जति मैले भन्छु त्यो चाहिँ मान्नुपर्छ, बुझ्नुहुन्छ? ल अब म जान्छु। अब मैले चाहिँ तपाईँलाई के सर्भ गर्छु त, मैले भन्दै गर्दा म भनेर मेरो यो व्यक्ति होइन कि A to Z online इन्स्टिट्युटले तपाईँलाई के सर्भ गर्छ यो कुरा म तपाईँलाई बुझाउँछु। ल ध्यान दिनुहोस्। अब यहाँनिर हामीले चाहिँ एमबिएस फर्स्ट सेमेस्टरको एकदमै प्रभावकारी लाइभ अनलाइन क्लास भनेर भनिरहेको छौँ, तपाईँहरू जोइन हुनुहुन्छ कति राम्रो। यहाँनिर अध्ययन गर्ने सब्जेक्टहरू यतिवटा हो। यति मिन्स एउटा सब्जेक्ट छ statistical method, subject code MSc 514, managerial economics subject code चाहिँ eco 512, marketing management MKT 511, organizational behaviour MGT 515, managerial communication MGT 519। यति सब्जेक्टहरू तपाईँले अध्ययन गर्नुपर्छ कहाँनिर, एमबिएस फर्स्ट सेमेस्टरमा। बुझ्नुहोस् है कुरा। अब हामी जान्छौँ फर्स्ट सेमेस्टरमा कसरी आइयो। यहाँनिरसम्म सबै कुरा भइसकेको छ। जो चाहिँ पछाडि हेर्दै हुनुहुन्छ युट्युबमा यो लाइभ चलिरहेछ, त्यहाँ गएर हेर्न पनि सक्नुहुन्छ है। र तपाईँहरू यहाँनिर 171 हुनुहुन्छ, मध्ये पछाडि जो हुनुहुन्छ नि त्यहाँनिर गएर हेर्न सक्नुहुन्छ, युट्युबमा पनि चलिरहेछ। कुरा के बुझ्ने त तपाईँले एकदमै मजाले यति चाहिँ सब्जेक्टहरू हाम्रो हुन्छन्। अब हामी फर्स्ट सेमेस्टरभित्र गएर यहाँनिर A to Z online इन्स्टिट्युटले तपाईँलाई के अफर गर्दैछ भन्ने कुरा म बुझाउन गइरहेको छु। यतिवटा सब्जेक्ट हुन्छ। यति सब्जेक्टमध्ये तपाईँले चाहिँ स्ट्याटिस्टिकल मेथड र म्यानेजरियल इकोनोमिक्सको चाहिँ पेमेन्ट गर्नुपर्छ, पेड क्लास यो हो। र अरू जुन 3वटा रेस्ट सब्जेक्टहरू छ भनेको मार्केटिङ म्यानेजमेन्ट, अर्गनाइजेसन बिहेभियर र म्यानेजरियल कम्युनिकेसन, यसको लागि पेमेन्ट गर्नु पर्दैन। ल यसको लागि कुनै पेमेन्ट गर्नु पर्दैन। अब एकछिन ध्यान दिनुहोस्, तपाईँले अरू कुरा फेरि गर्नु आवश्यक छ।
एकछिन हेर्नुहोस्, म तपाईँलाई सबै कुरा बुझाइहाल्छु ठाउँको ठाउँ है। अब तपाईँले यहाँनिर हाम्रो कोर्स इनरोल गरेपछि के पाउनुहुन्छ म तपाईँलाई भन्छु है त। अनि त्यसपछि एउटै गति एउटै वेमा हामी अगाडि बढ्छौँ। ल हेर्नुहोस् त, यो म जुन मैले फ्री क्लास भने एमबिएस फर्स्ट सेमेस्टरको मार्केटिङ म्यानेजमेन्ट, एमबिएस फर्स्ट सेमेस्टरको म्यानेजरियल कम्युनिकेसन, एमबिएस फर्स्ट सेमेस्टरको अर्गनाइजेसन बिहेभियर, यो तपाईँले हाम्रो वेबसाइटमा, हाम्रो मोबाइल एपमा तपाईँ अहिले गएर के गर्न सक्नुहुन्छ त, अध्ययन गर्न सक्नुहुन्छ है त। तपाईँ अहिले गएर पनि त्यसको एक्सेस फ्री छ, तपाईँले अध्ययन गर्न सक्नुहुन्छ, बुझ्नुभयो? तपाईँले अध्ययन गर्न सक्नुहुन्छ। ल त्यो कुरा छ है, त्यो कुरा छ। ल त्यो छोडिदिनुहोस् न रश्मिजी, त्यो तपाईँलाई चाहिने कुरा होइन, त्यो पढाउने मान्छेलाई चाहिने हो कि। ल छोडिदिनुहोस् है, त्यो पढाउने मान्छेलाई चाहिने हो, छोडिदिनुहोस्, बुझ्नुभयो? ल अब यसपछि अब यहाँनिर हामीले तपाईँलाई म्यानेजरियल इकोनोमिक्सको र स्ट्याटिस्टिकल मेथडको चाहिँ पेड क्लास गर्छौँ भनेर मैले भने। जस्तो तपाईँले यो हाम्रो जुन स्ट्याटिस्टिकल मेथड छ यसको कोर्स इनरोल गर्नुभयो भने तपाईँले के पाउनुहुन्छ भन्ने कुरा म तपाईँलाई गर्दैछु है। तपाईँलाई मैले के पाउनुहुन्छ भन्ने कुरा चाहिँ मैले गर्दैछु है। मैले यो कोर्स इनरोल गर्नुभयो भने के पाउनुहुन्छ भन्ने कुरा चाहिँ गर्दैछु। नेपाली मिडियम, इङ्ग्लिस मिडियम सबैमा हुन्छ, त्यो तपाईँहरूको क्वेसन म सुन्छु। क्रेडिट our भनेको चाहिँ एक हप्तामा कति घन्टा क्लास हुन्छ भनेको कुरा हो। ल अब यहाँनिर छ नि एमबिएस फर्स्ट सेमेस्टरको स्ट्याटिस्टिकल मेथडको जस्तो हामीले बुक र ओल्ड is gold दुईवटैबाट क्लास गर्छौँ। के केबाट गर्दो रहेछौँ? बुकबाट र ओल्ड is gold भनेको question bank, past question collection, त्यो पास्ट क्वेसन कलेक्सन र बुक दुईवटैबाट क्लास गर्छौँ। अब तपाईँले आज मात्रै कोर्स इनरोल गर्नुभयो भने यो क्लास सकेपछि ध्यान दिनुहोस् है, यो क्लास सकिन्छ, यसरी तपाईँले कोर्स इनरोल गर्नुहुन्छ। कोर्स इनरोल गर्नुभयो भने तपाईँलाई हामीले के दिन्छौँ भने स्ट्याटिस्टिकल मेथडको बुकको कम्प्लिट रिसोर्सेसहरू तपाईँले अहिले पाउनुहुन्छ। ध्यान दिनुहोस् है, स्ट्याटिस्टिकल मेथडको बुकको कम्प्लिट रिसोर्सेसहरू तपाईँले अहिले पाउनुहुन्छ। यहाँनिर गएर हेर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले मजाले फर्स्ट च्याप्टरबाट लास्ट च्याप्टरसम्म प्रोबाबिलिटीको यहाँनिर 4वटा एपिसोड, यस एपिसोडभित्र जाने, यसको लागि चाहिने पिडिएफ, यसको लागि चाहिने नोट, यसको लागि चाहिने भिडियो, सबै कुरा तपाईँले यहाँनिर पाउनुहुन्छ। कुरा एक, कुरा बुझ्नुहोस् है, कुरा चाहिँ बुझ्नुहोस्। त्यसपछि अहिले तपाईँको ब्याच चाहिँ 25 हो, अहिले तपाईँको 2025 को ब्याच हो र यहाँनिर एमबिएस फर्स्ट सेमेस्टरको स्ट्याटिस्टिकल मेथड ब्याच 2024 को त्यति बेलाको जुन तपाईँको सिनियरहरूले अध्ययन गर्नुभएको क्वेसन ब्याङ्कको कुरो मटेरियलहरू चाहिँ तपाईँले अहिले नै पाउनुहुन्छ। यही 2499 मा पेमेन्ट गर्नुभयो भने पेमेन्ट गर्दा बित्तिकै यो इनरोल हुन्छ। कसरी पेमेन्ट गर्ने म अहिले हजुरलाई सिकाउँछु। अनि यसरी पेमेन्ट गर्नुभयो भने यहाँनिर के हुन्छ त, यसको पनि तपाईँले एक्सेस पाउनुहुन्छ। यसमा के छ त, कोर्स कम्प्लिट भिडियोहरू छ। कोर्स कम्प्लिट 24 को ब्याचको कोर्स कम्प्लिट ओल्ड is गोल्डको भिडियोहरू यहाँनिर छ र बुकको भिडियो पनि पाउनुभयो, ओल्ड is गोल्डको पनि भिडियो पाउनुभयो, कोर्स कम्प्लिट प्याकेज चाहिँ तपाईँले पाइसक्नुभयो र यो चाहिँ रेकर्डेड छ। तपाईँले अहिले हेर्न सुरु गरेर म चाहिँ अहिलेको पहिलो 2 महिनामा म सकेर बस्छु आनन्दले। या चाहिँ म डाउनलोड गर्छु, मेरो जागिर हुम्ला छ, म चाहिँ अहिले डाउनलोड गरेर बसेँ, मजाले अध्ययन गर्छु, पछि चाहिँ इक्जामको नजिक लाइभ क्लासमा जोइन हुन्छु। जसो पनि तपाईँले पाउनुहुन्छ, ठिक छ। अर्को कुरा यो कुरा भयो। त्यसपछि यहाँनिर स्ट्याटिस्टिकल मेथडको क्वेसन ब्याङ्कको ब्याच 2025 भनेर यहाँनिर अर्को छ, यो पनि 2499 कै कोर्स हो। यसमा क्लिक गर्नुभयो भने अब हाम्रो जुन लाइभ क्लास हुन्छ यो लाइभ क्लास यहाँबाट हुन्छ र यो लाइभ क्लासमा जोइन हुनको लागि यहाँनिर जोइन लाइभ क्लास गरेर हुन्छ या अरू हामी सहज तरिका पनि भन्छौँ। अब हामीले चाहिँ प्रोबाबिलिटीबाट पढ्न सुरु गर्छौँ र त्यसको भिडियोहरू यहाँनिर आउँछ, यहाँनिर हेर्ने अध्ययन गर्ने गर्नुपर्छ। कसरी हुन्छ के हुन्छ त्यो म सबै तपाईँलाई सिकाउँछु, अहिले हात दिनु परेन। मैले तपाईँलाई बुझाउन मात्रै के खोजिरहेको छु भने तपाईँले अहिले मात्रै यो 2499 को कोर्स इनरोल गर्नुभयो भने फर्स्ट सेमेस्टरको स्ट्याटिस्टिकल मेथड ब्याच 2024 को ओल्ड is गोल्डको कम्प्लिट प्याकेज, यो स्ट्याटिस्टिकल मेथडको बुकको कम्प्लिट प्याकेज र अहिले 2025 मा हुने लाइभ क्लासको कम्प्लिट प्याकेज तपाईँले पाउनुहुनेछ। जसरी स्ट्याटिस्टिकल मेथडको लागि भयो, सिमिलरली हाम्रो म्यानेजरियल इकोनोमिक्सको लागि पनि सेम कुरा हो। म्यानेजरियल इकोनोमिक्सको लागि पनि यो सेम कुरा हो। ल बुझ्नुहोस् है त, यो म्यानेजरियल इकोनोमिक्सको लागि पनि सेम कुरा हो। ल यो म्यानेजरियल इकोनोमिक्स छ, म्यानेजरियल इकोनोमिक्सको लागि पनि सेम कुरा हो। इकोनोमिक्सको बुकको पाउनुहुन्छ, त्यसपछि इकोनोमिक्सको ओल्ड is गोल्डको 2024 को पाउनुहुन्छ र 2025 मा चाहिँ हामीले यहाँनिर फेरि लाइभ क्लास गर्छौँ। लाइभ क्लास त रेगुलर हुने भयो। ल यति कुरा चाहिँ तपाईँले पाउनुहुन्छ भन्ने कुरा मैले गरेँ। ल अब अरू कुरा म गर्छु। तपाईँको क्लास आजबाट सुरु हुन्छ। ल मानौ तपाईँको क्लास आज फागुन 2 गतेबाट सुरु भयो, तपाईँको क्लास इक्जामसम्म हुन्छ। तपाईँको फाइनल इक्जाम जहिले हुन्छ त्यति बेलासम्म तपाईँको क्लास हुन्छ। तपाईँको क्लास मैले आजबाट सुरु गरेँ भने तपाईँको इक्जाम हुने बेलासम्म 2 पटक कोर्स कम्प्लिट हुन्छ। मैले आज फागुनको 2 गते बोल्दैछु, आज फागुनको 2 गते बोल्दैछु, तपाईँको इक्जाम हुने बेलासम्म तपाईँको कोर्स 2 टाइम्स कम्प्लिट हुन्छ। ध्यान दिनुहोस् है, तपाईँको मैले फागुन 2 गते बोल्दैछु, ल यसलाई काटेर फेरि पछि दायाँ बायाँ प्रयोग नगर्ने। फागुन 2 गते मैले बोल्दैछु, फागुन 2 गते के बोलिरहेको छु भने हाम्रो कोर्स चाहिँ 2 पटकसम्म लाइभमै कम्प्लिट हुन्छ, 2 टाइम्स रिभिजन सहित, भनेको 1 टाइम्स रिभिजन र एक पटक चाहिँ अब रेगुलर क्लास नै भयो, 2 पटक कोर्स कम्प्लिट हुन्छ, बुझ्नुभयो? अनि हरेक दिन एउटा सब्जेक्ट मात्रै क्लास हुनेछ। ध्यान दिनुहोस् है, मैले भन्ने कुराहरू एकदमै ध्यान दिनु होला, किनभने यहाँनिर कस्तो खालको कुरा हुनसक्छ भने मैले तपाईँलाई के के चाहिँ सर्भिसहरू पाउनुहुन्छ भन्ने कुरा तपाईँले प्रष्ट रूपमा बुझ्नु भएन भने पछि चाहिँ फेरि गडबड हुन्छ, यसले यस्तो भनेको थियो, यसो यसो हुन्छ नि। त्यो भएर मैले यो यो कुराहरू पाउनुहुन्छ भनिसकेपछि तपाईँले बुझ्नुहोस्, त्यसपछि चाहिँ क्लास इनरोल गर्नु होला, अहिले नआत्तिनुहोस् है। हेर्नुहोस् त कुरा के भइरहेछ, कुरा चाहिँ तपाईँको 2 टाइम्स कोर्स कम्प्लिट है, कोर्स कम्प्लिट 2 पटक कोर्स कम्प्लिट हुन्छ। कोर्स कम्प्लिट हुने कुरा के के हो त? Stat and economics, stat and economics, यो त लाइभमा हो, लाइभमा है। अब भिडियोहरू त छँदैछ, त्यस त जुन हाम्रो यो पेड क्लासको कुरा हो, पेड क्लासको कुरा हो। अब अरू 3वटा सब्जेक्टहरूको कुरा म अहिले एकछिनमा गर्छु है। 2 टाइम कोर्स कम्प्लिट हुन्छ, 1 डे 1 सब्जेक्ट, बुझ्नुहोस् है, एक दिनमा एउटा सब्जेक्ट मात्रै हुन्छ। एक दिनमा एउटा सब्जेक्ट हुँदा पनि अनि चाहिँ दुई पटक चाहिँ कोर्स कम्प्लिट हुन्छ भन्ने कसैलाई लागिरहेछ भने 100% हुन्छ, 100% त्यो हुन्छ, किनभने हामीले जहिले पनि त्यही गरिरहेछौँ होइन। ल हुन्छ, मानौ हामीले आज त अब यो भयो, भोलिबाट हामीले स्ट्याटिस्टिकल मेथड पढ्न सुरु गऱ्यौँ भने, स्ट्याटिस्टिकल मेथड पढ्न सुरु गऱ्यौँ र चाहिँ अब तपाईँले स्ट्याटको एउटा प्रोबाबिलिटी भन्ने फर्स्ट च्याप्टर सक्यौँ भने इकोनोमिक्सको फर्स्ट च्याप्टर हामीले पढ्छौँ, त्यसपछि इकोनोमिक्सको एउटा च्याप्टर सक्छौँ, फेरि हामी स्ट्याटमा आउँछौँ, स्ट्याटको एउटा च्याप्टर सक्छौँ, फेरि स्ट्याटको एउटा च्याप्टर सक्छौँ, फेरि इकोमा जान्छौँ। यसरी eco stat eco stat eco stat eco stat हुँदै हामी अगाडि बढ्छौँ। कुरा बुझ्नुभयो? एकै दिनमा दुईवटा क्लास हुँदैन, यसको सहज उत्तर चाहिँ है, एक दिनमा दुईवटा क्लास हुँदैन। त्यसो भए भने तपाईँलाई टाइम म्यानेज गर्न पनि हुन्छ, प्र्याक्टिस गर्नको लागि पनि समय पुग्दैन, हरेक कुरा हुन्छ। त्यो भएको हुनाले एक दिनमा एउटा क्लास हुन्छ, इको हुँदाको दिन स्ट्याट हुँदैन, स्ट्याट हुँदाको दिन इको हुँदैन, इको र स्ट्याट अल्टरनेट गरेर क्लास हुन्छ। क्लासको ड्युरेसन 1 घन्टाको हुन्छ। फर्स्ट चरणको क्लासको ड्युरेसन 1 आवरको हुन्छ। यो क्लासको बुझ्नुभयो, क्लासको ड्युरेसन 1 आवरको हुन्छ, हरेक दिन 1 घन्टा लाइभ क्लास हुन्छ है। ल यस्तो भयो। अब एक दिनमा एउटा सब्जेक्ट हुन्छ, क्लास चाहिँ सधैँ हुन्छ, रेगुलर क्लास हुन्छ। शनिबार क्लास हुँदैन, शनिबार क्लास हुँदैन र पब्लिक होलिडेमा क्लास हुँदैन, त्यो बाहेक अरू सधैँ क्लास हुन्छ। शनिबार क्लास हुँदैन, पब्लिक होलिडेमा क्लास हुँदैन, त्यो बाहेक अरू सधैँ दिन क्लास हुन्छ। शनिबारमा के नपढेर बस्नु, पब्लिक होलिडेमा के नपढेर बस्नु हो, यही भनेर हामीले यहाँनिर जुन अघि मैले एपमा भएको भिडियोहरू हेर्न पाउनुहुन्छ भनेको छु, त्यो एपमा चाहिँ तपाईँको त्यहाँनिर कम्प्लिट मटेरियल जे छ त्यो तपाईँले जति बेला पनि हेरेर अध्ययन गर्न सक्नुहुन्छ। इनरोल गरिदिइसकेपछि स्टार्ट गर्दा भइहाल्यो है। कुरा बुझ्नुभयो? यसो भयो। यसरी चाहिँ स्टार्ट र यो के अरे हाम्रो सटरडे एन्ड यो पब्लिक होलिडेमा क्लास हुँदैन, अरू दिन सधैँ क्लास हुन्छ रेगुलर है। यो कुरा भयो। अब तपाईँलाई चाहिने नोट ध्यान दिनुहोस् है, तपाईँलाई चाहिने notes, study material, study material, study material भनेको क्वेसनहरू है। तपाईँलाई चाहिने नोट, तपाईँलाई चाहिने स्टडी मटेरियल भनेको क्वेसनहरू जसको पिडिएफहरू है, प्लस अदर रिसोर्सेसहरू के के चाहिन्छ, अदर रिसोर्सेसहरू जे जे चाहिन्छ त्यो सबै चाहिँ हामीले तपाईँलाई प्रोभाइड गर्छौँ। जे चाहिन्छ तपाईँले यहाँनिर क्लास लगिसकेपछि फेरि चाहिँ कतै केही किन्नु परेन, तर तपाईँले चाहिँ आफ्नो सहजताको लागि यो जुन क्वेसन ब्याङ्क छ, क्वेसन ब्याङ्क चाहिँ हजुरले किनिराख्नुपर्छ। क्वेसन ब्याङ्क छ भने यो क्वेसन ब्याङ्क बजारमा अब नयाँ आउँछ, त्यसलाई किन्नुपर्छ। तर त्यो पनि त्यसको सफ्ट कपीहरू हामीले तपाईँलाई प्रोभाइड गर्छौँ, त्यसमा कुनै टेन्सन छैन। तपाईँलाई बुकको क्वेसनहरू पनि हामीले प्रोभाइड गर्छौँ है, बुकको क्वेसन पनि प्रोभाइड गर्छौँ, त्यसमा पनि टेन्सन नलिनु। ल यो कुरा भयो। त्यसपछि तपाईँको पढाइ बुक र ओल्ड is gold दुवैबाट हुन्छ, book plus question bank old is gold दुईवटैबाट तपाईँको क्लास हुन्छ। र तर हुँदा बुझ्ने बुकको क्लास चाहिँ एपमा भिडियोहरू राखिएको छ हामीले, त्यसलाई चाहिँ तपाईँले हेर्ने हो। यसको चाहिँ रेकर्डेड हेर्ने। यसमा के के पाउनुहुन्छ त यो रेकर्डेड क्लास, बुकको रेकर्डेड क्लासमा भन्दा तपाईँले यसो नोट पाउनुहुन्छ है, नोट पाउनुहुन्छ, भिडियो पाउनुहुन्छ, भिडियो पाउनुहुन्छ र हरेक क्वेसन पाउनुहुन्छ, हरेक क्वेसनको ह्यान्ड्स रिटर्न सोल्युसन पाउनुहुन्छ। हेर्नुहोस् त, हरेक क्वेसनको ह्यान्ड्स रिटर्न सोल्युसन पाउनुहुन्छ, त्यसलाई एक्सप्लेनेसन गरेको भिडियो नोट पाउनुहुन्छ, भिडियो पाउनुहुन्छ, त्यसको लागि आवश्यक नोट पाउनुहुन्छ। यो सबै कुरा चाहिँ यो बुकको अन्तर्गत भयो।
अब ओल्ड क्वेसन ब्याङ्कको कुरा त यो त लाइभ क्लासमै हुने भइहाल्यो। ल यति कुरा बुझ्ने, यो त लाइभ क्लासमै हुने भइहाल्यो, यो कुरा बुझ्ने है। अर्थात् कोर्स कम्प्लिट लाइभ क्लास हुन्छ। यदि तपाईँले रिफरेन्समा चाहियो भने हामीले के पनि दिन्छौँ त, क्वेसन ब्याङ्कको कुराहरू भिडियोमा तपाईँले हेर्न सक्नुहुन्छ भन्ने कुरा, के अरे बुकको कुराहरू भयो। ल यति कुरा भयो। अब अरू कुरा तपाईँले नजानेको नबुझेको कुराहरू जति बेला पनि सोध्न सक्नुहुन्छ, 24 आवर। तपाईँले नजानेको नबुझेको कुराहरू डाइरेक्ट जति बेला पनि सोध्न सक्नुहुन्छ, पर्सनल टेक्स्ट मेसेज गर्ने सुविधा पनि छ, जति बेला पनि सोध्न सक्नुहुन्छ। अब त्यो सोध्दै गर्दा पछि त्यो सोद्धा बित्तिकै ठाउँको ठाउँ, मिनटको मिनट, सेकेन्डको सेकेन्ड त रेस्पोन्स हुँदैन। अब चाहिँ त्यो क्लासबाट निस्केपछि त्यसपछि तपाईँले समय मिलाएर चाहिँ रेस्पोन्स भइहाल्छ है। अब के भयो त कुरा, तपाईँले जति बेला पनि सोध्न पाउनुहुन्छ, नजानेको नबुझेको कुराहरू जति पटक जति बेला पनि सोध्न पाउनुहुन्छ, ठिक छ। यो भयो हाम्रो यहाँनिर पेड क्लास अन्तर्गत हामीले दिने कुराहरू। यो भयो कोर्स दुई पटक कम्प्लिट हुन्छ, एक दिनमा एउटा सब्जेक्ट पढाइ हुन्छ, शनिबार र पब्लिक होलिडेमा बिदा हुन्छ। नोटहरू, स्टडी मटेरियलहरू, पिडिएफहरू र अदर रिसोर्सेसहरू जे जति पाइन्छ त्यो सबै तपाईँलाई दिन्छौँ हामीले। यसको इक्जाम्पलमा तपाईँले यहाँनिर देखाइहालेँ। जस्तो एउटा चाहिँ के भयो भने ल यहाँनिर कुनै कुरा चाहिँ हामीले पढाउँदैछौँ। ल अहिले भर्खर मैले एउटा अब अर्को क्लास गर्छु, मैले सेकेन्ड सेमेस्टरको क्लास गर्दैछु अहिले भर्खर। अब सेकेन्ड सेमेस्टरको क्लासमा चाहिँ के पढाउँदैछु त, मैले अकाउन्टको केही पढाउँदैछु, इन्कम स्टेटमेन्ट पढाउँदैछु भने यो फाइल मैले तपाईँलाई दिन्छु, यो फाइलमा यस्तो कुरा हुन्छ। अब यहाँनिर चाहिँ यो फाइल मैले तपाईँहरूलाई दिन्छु, यसलाई तपाईँले प्रिन्ट गर्ने, अध्ययन गर्ने गर्न सक्नुहुन्छ है। ल यसो गर्न सक्नुहुन्छ। अनि तपाईँले अझै पनि केही कुरा चाहिँ जस्तो यो कस्तो लागिरहेछ त भन्ने लागिरहेछ भने युट्युबमा जाने, युट्युबमा गएर सर्च गर्ने MBS first semester by A to Z online institute भनेर सर्च गर्ने, त्यहाँनिर हाम्रो भिडियोहरू हेर्ने र त्यो भिडियोहरू हेरिसकेपछि तपाईँ अनलाइन अझै क्लियर चाहिँ हुनुहुन्छ, यो कस्तो खालको क्लास रहेछ, के के छ भन्ने कुरा अझै बुझ्न सक्नुहुन्छ है, अझै बुझ्न सक्नुहुन्छ। ल यो चाहिँ हाम्रो क्लास यस्तो यसरी हुन्छ भन्ने कुरा भयो। अब जुन कुरा यहाँनिर यो जुन फ्री क्लासको कुरा गरेको छौँ, योसँग तपाईँले के पाउनुहुन्छ त, यो कुरा पनि एकदमै बुझ्नुहोस्। मैले तपाईँलाई बार बार भनिरहेको छु, तपाईँले हामीबाट के अपेक्षा गर्नुहुन्छ र मैले तपाईँलाई के डेलिभरी गर्न सक्छु त्यो कुरामा म्याच गराएर पेमेन्ट गर्नु होला है, प्लिज भनिरहेको छु है। ल अब ध्यान दिनुहोस्। ल अब थ्योरीको नोट नेपाली इङ्ग्लिसमा दुईटैमा पाउनुहुन्छ, थ्योरीको नोट नेपाली इङ्ग्लिस दुवैमा पाउनुहुन्छ। यो मार्केटिङ म्यानेजमेन्टको थ्योरीको नोट पनि पाइन्छ, पिडिएफ पाइयो, इङ्ग्लिस नेपाली दुईवटैमा पाइन्छ र यसको भिडियो पनि पाइन्छ। ध्यान दिनुहोस् है, एउटा च्याप्टरको एउटा भिडियो सर्ट चाहिँ भिडियो हुन्छ, एक्सप्लेनेसन भिडियो, एउटा च्याप्टरको एउटा भिडियो सर्ट एक्सप्लेनेसन भिडियो हुन्छ, त्यसको फाइल तपाईँले पाउनुहुन्छ नोट इङ्ग्लिस नेपाली दुईवटैमा है। ल बुझ्ने, यो पहिला छ भने छ, छैन भने त्यो तयार गरेर तपाईँले हामी प्रोभाइड गर्नेछौँ। अर्गनाइजेसन बिहेभियरको सेम, म्यानेजरियल कम्युनिकेसनको चाहिँ कुरा बुझ्नु होला। यसको फ्री राइटिङ पार्ट चाहिँ हामीले तपाईँलाई प्रोभाइड गर्छौँ। फ्री राइटिङ पार्ट कसरी गर्ने, यसको चाहिँ जस्तो 50% कुरा हुन्छ फ्री राइटिङ पार्टमा, फ्री राइटिङ पार्टमा 50% मार्क्स चाहिँ फ्री राइटिङ पार्टबाट आउँछ, प्लस 30% कुरा चाहिँ केस एनालाइसिसबाट भयो। र यति कुराहरू हामीले तपाईँलाई गाइड गर्छौँ। यसमा मेजर कुरा चाहिँ यसको फ्री राइटिङ पार्ट हुन्छ। अब कोर्स कम्प्लिट चाहिँ म्यानेजरियल कम्युनिकेसनको कोर्स कम्प्लिट यहाँनिर क्लास चाहिँ हुँदैन, त्यो कुरा बुझ्नु होला है। कुरा चाहिँ एकदमै क्लियरली बुझ्नु होला। अब यिनीहरूको त अरूको त सबैको भइहाल्यो, कुनै टेन्सन छैन। अब तपाईँ क्लासमा जोइन हुने प्रोसेस के छ त भन्नुभन्दा अगाडि चाहिँ फी स्ट्रक्चर के छ त बुझ्ने। अब फी स्ट्रक्चरको कुरा त हेर्नुहोस्, मैले यहाँनिर तपाईँले भनिसकेँ कि ल हेर्नुहोस् त मैले के भन्दैछु त तपाईँलाई मैले के भने ल यो कोर्सहरू छ नि, जस्तो इकोनोमिक्सको बुकको 2499 को हो यसको प्राइस, यसै गरी पास्टको 2024 को ब्याचको 2499 हो प्राइस। त्यसपछि यहाँनिर अहिले हुने लाइभ क्लासको फी पनि 2499 हो। तर तपाईँले जति यो चाहिँ, तर तपाईँले यो नेक्स्ट क्लास हुनुभन्दा अगाडि चाहिँ पेमेन्ट गर्नुभयो र कोर्स इनरोल गर्नुभयो भने यो तिनवटै कोर्सलाई हामीले यो तिनवटा कोर्सलाई बन्डल कोर्समा राखेर कतिमा चाहिँ तपाईँहरूलाई दिइरहेछौँ त 2499 मा यो कोर्स अफर गरिरहेछौँ। अब तपाईँले जम्मै 2499 पे गरेपछि के के कुराहरू पाउनुभयो त, बुकको कुरा पाउनुभयो, अघिल्लो वर्षको ओल्ड is गोल्डको पढाइ भएको कुरा पाउनुहुन्छ सबै हैन। यो चाहिँ यहाँनिर धेरै कुरा छ, यसमा कोर्स कम्प्लिट कुरा हो है, यो कोर्स कम्प्लिट कुरा यहाँनिर पाउनुहुन्छ। त्यसपछि बाँकी कुरा चाहिँ र अहिलेको लाइभ क्लास पनि पाउनुहुन्छ। एउटा सब्जेक्टको लागि 2499 है, एउटाको लागि कति भयो त 2499 भयो। यसको पिरियड चाहिँ 180 दिन हुने भयो है। पिरियड कति हुन्छ त यो कोर्स इनरोल गरेपछि 180। यसै गरी स्ट्याटको लागि पनि सेम कुरा हो, स्ट्याटको लागि पनि स्ट्याटिस्टिकल मेथडको लागि पनि कुरा त सबै सेम हो, त्यही तिनवटा कोर्स हो र तिनवटाको छुट्टा छुट्टै गऱ्यो भने अब यो त धेरैको हुने हो, 2499, 2499 एन्ड 2499। तपाईँले नेक्स्ट क्लास हुनु अगाडि पेमेन्ट गर्नुभयो भने 2499मा यसलाई चाहिँ तपाईँले इनरोल गरेर अध्ययन गर्न सक्नुहुन्छ। ल बुझ्नुभयो? ल यस्तो कुरा मैले तपाईँलाई गरेँ। ल यो चाहिँ फीको कुरा भयो। अब फी थ्योरी सब्जेक्ट हो, फ्री क्लास भइहाल्यो। अब जुन चाहिँ न्युमेरिकल सब्जेक्ट छ यसको फी चाहिँ अफरिङ फी भनेको 2499 पर सब्जेक्ट हो। यो चाहिँ तपाईँले नेक्स्ट क्लास हुनु अगाडि पेमेन्ट गर्नु पर्यो है। र अब होइन म चाहिँ पार्सियल पेमेन्ट गर्छु, अहिले चाहिँ अलिकति पेमेन्ट गर्छु, 1-2 हप्ता चाहिँ जोइन हुन्छु, त्यसपछि फेरि फर्दर पेमेन्ट गर्छु भन्ने लाग्छ भने त्यसको लागि यो चाहिँ 2999 अथवा 2999 पर सब्जेक्ट पर्छ। दुईवटाको लागि 6000 पर्यो, 5998 चाहिँ पर्यो। यदि तपाईँले नेक्स्ट क्लास हुनु अगाडि पेमेन्ट गर्नुभयो भने कति पर्यो त 4998 or 5000 payment गर्नुभयो भने पढ्न पाउनुभयो। अब यो सजिलो भाषामा र बुझ्ने भाषामा भन्दा यो 5000मा तपाईँले के पाउने त्यो कुरा भन्छु मैले। यो 5000मा कोर्स कम्प्लिट दुई पटक पाउने, कोर्स कम्प्लिट दुई पटक पाउने है। तपाईँले 5000 पे गरेपछि ए टु जेड तपाईँले एमबिएस फर्स्ट सेमेस्टरको लागि 5000 पे गरेपछि के पाउने? तपाईँले चाहिँ कोर्स कम्प्लिट दुई पटक कोर्स कम्प्लिट चाहिँ लाइभ क्लास पाउने, अघिल्लो वर्षको कोर्स कम्प्लिट क्वेसन ब्याङ्कको सोलुसनहरू पाउने, भिडियो नोट सबै कुरा बुकबाट र ओल्ड is gold दुइटैबाट पढाइ भने थ्योरीको भिडियो नोटहरू सबै पाउने र नजानेको नबुझेको कुराहरू जति बेला पनि सोध्न पाइने, यति सर्भिस चाहिँ तपाईँले पाउनुहुने हो। ठिक छ। ल अब कुरा गरौँ जोइन हुने प्रोसेस के छ। जोइन हुने प्रोसेस चाहिँ एट फर्स्टमा तपाईँले पेमेन्ट गर्ने। पेमेन्ट कसरी गर्ने म अहिले भन्छु। हामीले प्रोभाइड गरेको पेमेन्ट अप्सनद्वारा पेमेन्ट गर्ने। त्यसपछि तपाईँ मेसेन्जर ग्रुपमा जोइन हुने, किनभने तपाईँ डाइरेक्ट एपबाट इनरोल गर्नुभयो भने हामीले तपाईँले वान वे कम्युनिकेसन हुन्छ, हामीले दिन चाहेको कुरा तपाईँले दिन सकिँदैन। या चाहिँ म भनेको मैले के को मान्छे जोइन हुनुहुन्छ के हुनुहुन्छ भनेर मैले पनि हेर्नुपर्ने हुन्छ र मैले मिन्स पढाउने मान्छेले हेर्नु पर्यो, अनि चाहिँ म्यानेजमेन्टको मान्छेले मात्रै देखेपछि अनि थाहा हुँदैन के को हो कस्तो हो के भइरहेछ, कसले के सोध्न खोजिरहेछ थाहा हुँदैन। त्यो भएर वान वे कम्युनिकेसन मात्रै हुन्छ, टु वे कम्युनिकेसनको एउटा स्पेस चाहियो। त्यो स्पेसलाई चाहिँ हामीले मेसेन्जर ग्रुप बनाइरहेछौँ र त्यहाँनिर तपाईँले हामीले जोइन गर्छौँ। अफिसियल मेसेन्जर ग्रुपमा कसरी जोइन गर्ने अहिले हामीले तपाईँले पेमेन्ट गरिसकेपछि सबै कुरा गर्नुहुन्छ, टेन्सन नलिने। त्यसपछि हाम्रो मोबाइल एप्लिकेसन डाउनलोड गर्न लगाउँछौँ, त्यसमा रजिस्टर गर्न लगाउँछौँ, कसरी डाउनलोड गर्ने कसरी रजिस्टर गर्ने त्यो सबै अहिले हामीले गाइड गर्छौँ, त्यसमा पनि केही टेन्सन लिनु परेन। त्यसपछि सेड्युल फलो गर्ने र रेगुलर लाइभ क्लास जोइन हुने। सेड्युल फलो गर्ने, हरेक दिन लाइभ क्लास जोइन हुने। अब त्यो कुन टाइममा जो छ क्लास त्यति बेला टाइमको कुरा पनि मैले अहिले गरिहाल्छु है। फेरि टाइमको कुरा गर्न छुटिरहेछ, क्लास कुन समयमा हुन्छ भन्ने कुरा बडो महत्त्वको कुरा हो। त्यसपछि अब आज त तपाईँ फर्स्ट क्लासमा हुनुहुन्छ, यदि यो भिडियो तपाईँले जहिले चाहिँ रेकर्डेड भएर बस्छ यो युट्युबमा पछि कुनै समयपछि हेर्दै हुनुहुन्छ भने यो के गर्ने त तपाईँले इन्स्टेन्ट चाहिँ आजभन्दा पहिले पढाइ भएको सबै कुरा हेर्ने। अब अहिले त फर्स्टमा हुनुहुन्छ परेन है, यो कुरा भयो। ल यसपछि चाहिँ हामीले क्लास गर्नेछौँ। यसरी क्लासको टाइमको कुरा गर्दा तपाईँहरू एकदमै व्यस्त मान्छे हो, मलाई थाहा छ होइन, तपाईँहरू एकदमै व्यस्त मान्छे हुनुहुन्छ मलाई थाहा छ। त्यो भएर क्लास टाइम साँझ 8 PM देखि पछाडि है, 8 PM देखि पछाडि या बिहान, यदि बिहान कुनै बेला चाहिँ कुनै समयमा क्लास हुनु पर्यो भने बिहान 5 to 7 AM। बिहान यदि कहिले क्लास भयो भने यो बिहानमा खास क्लास नहोला। यदि कहिलेकाहीँ यो पुरै दौरानमा तपाईँसँग यो फर्स्ट सेमेस्टरदेखि फोर्थ सेमेस्टरसम्म जाने दौरानमा यत्रो लामो यात्रा छ, त्यो लामो यात्रामा कहीँ पनि यदि हाम्रो चाहिँ बिहान क्लास हुने भयो भने त्यो 5 बजेदेखि 7 बजीसम्म क्लास हुन्छ र साँझ क्लास हुने भयो भने 8 बजेभन्दा पछाडि मात्रै क्लास हुन्छ, 8 बजेभन्दा पहिला तपाईँहरूको क्लास हुँदैन फर्स्ट सेमेस्टरको या चाहिँ मास्टरको कुनै पनि सेमेस्टरको है, बुझ्नु होला। यसरी क्लास हुन्छ। अनि अर्को कुरा चाहिँ यो टाइममा क्लास हुने र अर्को कुरा तपाईँको शनिबारको दिन या कुनै पब्लिक होलिडेको दिन केही कुरा रिभिजन गर्नु पर्यो या चाहिँ कुनै स्पेसियल क्लास गर्नु पर्यो भने त्यति बेलाको टाइम चाहिँ अहिले हामीले भन्नु मिल्दैन, बुझ्नुभयो। जस्तो मैले चाहिँ तपाईँहरूको फर्स्ट सेमेस्टरको अघि तपाईँहरूको सिनियर ब्याचमा चाहिँ क्लास मैले 4 घन्टाको क्लास पनि गरेको थिएँ एउटा होइन, हरेक सब्जेक्ट इकोनोमिक्सको लागि एउटा र स्टार्टको लागि एउटा, त्यो अहिले पनि तपाईँले भेट्न सक्नुहुन्छ। एमबिएस फर्स्ट सेमेस्टर महा रिभिजन क्लास या चाहिँ MBS first semester model, MBS first semester statistical method model question solution by A to Z online institute भन्नुभयो भने त्यो तपाईँले अहिले भेट्नुहुन्छ। 12-15 हजारले कति जोइन हुनुभएको थियो त्यो क्लासमा र त्यो तपाईँले अहिले पनि युट्युबमा हेर्न सक्नुहुन्छ है। अब त्यो हामीले मोडल क्वेसन सोल्युसन गरेर राखेको थियौँ त्यो क्लासमा। त्यस्तो चाहिँ एकदमै स्पेसल कुनै क्लास रह्यो, मोडल क्वेसन नै सोल्युसन गर्नु पर्यो या केही भयो भने त्यो 4-5 घन्टाको क्लास पनि हुन्छ। त्यो क्लास भयो भने तपाईँलाई प्रि नोटिस आउँछ, हेर्ने र जोइन हुने हो। त्यो शनिबार या अर्को बिदाको दिन हुन्छ, अब तपाईँ अफिसबाटै चाहिँ त्यही क्लासको लागि भागेर आउनु पर्दैन, बुझ्नुभयो।
यस्तो कुरा भयो। ल क्लासको टाइमको कुरा यो त सायदै हुन्छ, नत्र 8 बजेदेखि पछाडि हुन्छ तपाईँको। अझै मैले अझै यसलाई क्लियर के गराएँ भने अहिले 8 बजेदेखि 9 बजेसम्म हुन्छ तपाईँको क्लास, यो 8देखि 9सम्म हुन्छ अहिले। जब तपाईँको परीक्षा नजिक आउँछ, परीक्षा नजिक आयो भने तपाईँको क्लास चाहिँ 9 बजेदेखि 10 बजेसम्म हुन्छ। किन परीक्षा नजिक आयो भने फेरि समय उता गयो भन्दा परीक्षा नजिक आयो भने हामीले चाहिँ 1 घन्टा मात्रै पढेर हुँदैन, अलिकति 1.5 घन्टा, 1.25 घन्टा, 1.75 घन्टासम्मको क्लास पनि गर्नुपर्ने हुनसक्छ, रिभिजन गर्नुपर्छ, हरेक कुरा हुन्छ, इन्ट्रेक्सन हुन्छ, यो कुरा हुन्छ, यो गर्दै त्यो गर्दै हुन्छ। यस कारणले है त्यो भयो भने परीक्षा नजिक चाहिँ क्लास 9 बजेदेखि 10 बजेसम्म हुन्छ। त्यो जहिले पनि हामीले त्यही गरेर क्लास गरिरहेछौँ। जस्तो मानौ अहिले हाम्रो एमबिएस फर्स्ट सेमिस्टरको क्लास हजुरहरूको भयो, सेकेन्ड सेमिस्टरको पनि क्लास चलिरहेछ र फोर्थ सेमिस्टरको पनि चलिरहेछ। अब फोर्थ सेमिस्टरको क्लास चाहिँ साँझ 9 बजेदेखि 10 बजेसम्म हुन्छ। अहिले सेकेन्ड सेमिस्टरको इक्जाम आएको छ, सेकेन्ड सेमिस्टरको क्लास चाहिँ साँझ 9देखि 10 चलिरहेछ। 9देखि 10 त भन्ने मात्रै हो, 10:30 10:45सम्म पनि क्लास जान्छ, किनभने सेकेन्ड सेमिस्टरको कोर्स एकदमै भास्ट छ तपाईँहरूको तुलनामा है। तपाईँहरू त ट्राई गर्दै हुनुहुन्छ, मैले तपाईँलाई गाइड गरिहाल्छु। सेकेन्ड सेमिस्टरमा बिगिनिङबाट अध्ययन गर्नुपर्छ, नत्र त फेरि गाह्रो पर्छ होइन। ल त्यस्तो कुरा छ। अब बुझ्ने कि यो 9 बजेदेखि 10 बजेसम्म हुन्छ क्लास टाइम, फेरि पछि 8देखि 9सम्म हुन्छ भन्थिस्, अनि चाहिँ मलाई चाहिँ 9 बजे पढाउने भनेर कसैले भन्न सक्छ। त्यो भएर तपाईँलाई मैले पुरै कुरा एकदमै क्लियर गराइरहेको छु। इक्जामको नजिकमा 9देखि 10सम्म क्लास हुन्छ, इक्जाम अगाडि त्यो तपाईँको इक्जाम फर्म खोल्नु अगाडिसम्म चाहिँ 8देखि 9सम्म क्लास हुन्छ, या भयो भने पनि 8 बजेभन्दा अगाडि चाहिँ क्लास कहिल्यै पनि आउँदैन, 8 बजेभन्दा पछाडि 10 बजेभन्दा पछाडि पनि क्लास चाहिँ गएन, 8देखि 10को बिचमा, या बिहान कहिल्यै कथम कदाचित हुनु पर्यो भने 6 बजेदेखि या 5 बजेदेखि 7 बजेसम्म हुने गरी क्लास हुन्छ है। अब पेमेन्ट कसरी गर्ने? पेमेन्ट गर्नको लागि यहाँनिर क्युआर छ, यो क्युआर तपाईँले स्क्यान गरेर पेमेन्ट गर्न सक्नुहुन्छ। यो क्युआर स्क्यान गर्ने, पेमेन्ट गर्ने, पेमेन्ट गरिसकेपछि यहाँनिर A to Z online institute जे यहाँनिर देखिएको छ, यो नाम चाहिँ फेसबुकमा गएर खोज्ने, फेसबुकमा गएर खोजेर यो फेसबुक पेजमा रिसिप्ट सेन्ड गर्ने। एपबाट डाइरेक्ट इनरोल गर्दा पनि हुन्छ, तर त्यहाँनिर के समस्या हुन्छ भने तपाईँले एपबाट डाइरेक्ट इनरोल गर्नुभयो भने हामीले तपाईँलाई हाम्रो ग्रुपमा एड गर्न पाउँदैनौँ, त्यसपछि अरू रेकर्डहरू हामीले तपाईँले राख्न सक्दैनौँ। त्यस कारणले प्लिज के गर्नुहोस् भने हाम्रो एट फर्स्टमा फेसबुकमा जानुहोस्, A to Z online institute search गर्नुहोस्, A to Z online institute search गर्नुहोस् र A to Z online institute search गरेपछि ल एमबिएस फर्स्ट सेमिस्टरको पेमेन्ट कसरी गर्ने, how to make payment for MBS first semester class भन्नुहोस्। कुन सब्जेक्ट पढ्नुहुने हो, एउटा मात्रै पढ्नुहुने हो भने पनि ठिक छ, दुईवटै पढ्नुहुने हो भने पनि ठिक छ, पेमेन्ट गर्नुहोस् र जोइन हुनुहोस्, ठिक छ। यसरी चाहिँ गर्नुहोस्। अनि अर्को कुरा, केही पनि समस्या रह्यो भने A to Z online इन्स्टिट्युटको फेसबुक पेजमा मेसेज गर्नुहोस्, राति 11 बजेसम्म, बिहान 6 बजे पछाडि जति बेला पनि तपाईँले सेवा सुविधा पाउनुहुन्छ, जति बेला पनि है। अब जति बेला भनेको बिएम 6 AM to 11 PM यसरी चाहिँ सर्भिस पाउनुहुन्छ। ल यसमा पेमेन्ट गर्न सक्नुहुन्छ। अर्थात् तपाईँले के गर्नुहोस् त, Facebook page A to Z online इन्स्टिट्युटमा message गर्नुहोस्, Facebook page A to Z online इन्स्टिट्युटमा message गर्नुहोस्। यदि तपाईँले वाट्सएप युज गर्नुहुन्छ भने 9866214616मा वाट्सएप गर्न सक्नुहुन्छ। वाट्सएपमा टु वे कम्युनिकेसन हुँदैन, यताबाट रेस्पोन्स आएर हेलो भनेर तपाईँलाई चाहिँ पेमेन्ट गर्ने कुरा हुँदैन। तपाईँलाई चाहिँ योमा मेसेज गर्नुभयो भने हाम्रो फेसबुक पेजको लिङ्क आउँछ, फेसबुक पेजको लिङ्क आयो भने फेरि तपाईँ रिडाइरेक्ट हुनुपर्छ फेसबुक पेजमा र मेसेज गर्ने, फर्दर कुरा गर्ने, पेमेन्ट गर्ने, अरू सबै कुरा गर्ने चाहिँ फेसबुक पेजबाट है त। यस्तो कुरा तपाईँले गर्ने। ल यति कुरा थियो। अब चाहिँ छोटो समयमा तपाईँहरूलाई केही कुरा बुझ्नु छ भने ल च्याट गर्नुहोस्, म तपाईँहरूको कुरालाई एकदम सम्बोधन गर्नेछु। एमबिएसको नेपाली इङ्ग्लिस मिडियम दुईवटैबाट लेख्न पाइन्छ। तपाईँले जुन मिडियम चाहिँ तपाईँको प्रिफरेबल हो, जुन चाहिँ तपाईँको लागि उपयुक्त छ, त्यो दुईवटा जुन पनि पढ्न, जुनबाट लेख्न पनि पाउनुहुन्छ। कसले पढाउँछ भन्दा मैले पढाउँछु। तपाईँको एमबिएसको, तपाईँको बिबिएसको, बिआइएमको सबै सब्जेक्टहरू, सबै क्लासहरू म स्वयंले गर्छु। सबै हो, सबै हो। त्यो नोटको लागि केही परेन, सबै परेन, त्यो त प्याकेज भयो। तपाईँले 5000 पेमेन्ट गर्नुभयो भने फर्स्ट सेमिस्टर सक्यो, फेरि चाहिँ सेकेन्ड सेमिस्टरमा त्यस्तै, थर्डमा त्यस्तै है, 5 भयो भने। थ्योरीको लाइभ क्लास हुँदैन, थ्योरीको रेकर्डेड भिडियोहरू प्रोभाइड गरिन्छ। क्लास जोइन गर्नको लागि हाम्रो फेसबुक पेजमा मेसेज गर्ने, पेमेन्ट गर्नको लागि। कलेज जानु कम्पलसरी छ कि छैन भन्ने विषयमा अहिले रेकर्डेड छ, लाइभ चलिरहेछ, कलेज जानु कम्पलसरी छ। तर खास कुरा के हो भने यदि तपाईँको कलेजमा आफूले चिन्ने जानेको टिचरहरू हुनुहुन्छ, त्यसपछि चाहिँ प्राइभेट कलेजहरू हो या चाहिँ केही छ र मेरो अब यस्तो छ, मेरो जबको कारणले यहाँनिर छु, अब मैले नपढी भएको छैन भनेर उहाँलाई कन्भिन्स गर्न सक्नुभयो भने कलेज नजाँदा पनि हुन्छ। तर तपाईँले के गर्नुपर्छ त, तपाईँले चाहिँ मजाले के गर्नु पर्यो त, इक्जाम चाहिँ दिनुपर्छ, टर्म इक्जामहरू चाहिँ दिनुपर्छ है, टर्म इक्जाम दिनु पर्यो। कुरा बुझ्नुभयो? सबै सब्जेक्ट पढ्न पाइन्छ। 5000मा सबै सब्जेक्ट पढ्न पाइयो। जुन कुरा मैले अगाडि भने त्यो त्यति सर्भिस चाहिँ तपाईँले पाउनुहुन्छ। मैले अगाडि भनेको छु सबै कुरा है, प्लिज के के पढ्न पाउने, के के गर्ने, सबै कुरा भनेर। न्युमेरिकल मात्रै पढे पनि चाहिँ तपाईँले जे पढे पनि पर सब्जेक्ट 2500 भयो, त्यो भयो है त। बिबिएस पढेकोलाई एकदमै राम्रोसँग पढाएर राम्रो मार्क्स ल्याउन चाहिँ योग्य गराउँछु भन्ने त्यो चाहिँ मैले के गरेँ त तपाईँहरूमाझ मैले कुरा गरेँ। ल अब हेर्नुहोस्, अब यहाँनिर तपाईँहरूले नि अब यो क्लास कस्तो हुन्छ यहाँको भनेर बुझ्नको लागि युट्युब च्यानलमा जानु होला होइन। युट्युब च्यानलमा गएर चाहिँ तपाईँले हेरेर त्यहाँनिर अध्ययन गर्न सक्नुहुन्छ कि के कस्तो छ कुराहरू भनेर युट्युब च्यानलमा है। युट्युब च्यानलमा गएर तपाईँले के हेर्न सक्नुहुन्छ त, के कस्तो रहेछ क्लास भनेर हेर्न सक्नुहुन्छ है। युट्युब च्यानलमा जाने, हाम्रो युट्युब च्यानलमा गएर चाहिँ तपाईँले के कस्तो छ क्लास भनेर क्लास हेर्न सक्नुहुन्छ होइन, क्लास हेर्न सक्नुहुन्छ युट्युब च्यानलमा गएर है। हाम्रो क्लासहरू के छ, MBS first semester statistical method by A to Z online institute भनेर सर्च गर्न सक्नुहुन्छ है, त्यसो गर्न सक्नुहुन्छ हजुरले। म तपाईँहरूले यहाँनिर हाम्रो पास्ट स्टुडेन्टहरूको रिजल्ट पनि देखाउँछु। हेर्नुहोस् त, यहाँनिर एकजनाले 4मा 4 ल्याउनु भयो, फी रिफन्ड गरिदिएको हामीले। एकजनाले 4मा 4 ल्याउनु भयो, फी रिफन्ड गरेको, यो 2500 चाहिँ रिफन्ड गरेको। अब यहाँ मिनुलाल पन्थी टियु टपर हो उहाँ, बुझ्नुभयो? ल उहाँले चाहिँ राम्रो मार्क्स ल्याउनु भयो अनि हामीले फी गरेको। एक दिन स्ट्याट अर्को दिन चाहिँ इकोनोमिक्स भनेर एक दिनमै होइन, त्यसपछि भएन है। एक दिनमै चाहिँ त्यो दुईवटा, आज एउटा भोलि एउटा, त्यस्तो होइन। एउटा सब्जेक्टको च्याप्टर सक्छौँ, अर्को सब्जेक्टको फेरि च्याप्टर एउटा च्याप्टर पढ्छौँ। ल हेर्नुहोस् त, अब यहाँनिर यसरी रिजल्ट आएको छ। अब यो रिजल्टको कुरा चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ, 4मा 4 आएको कुराहरू है। ल अब यसरी चाहिँ यो अब हामीले बधाई खान पाइरहेछौँ। यो कुराहरू तपाईँले यसो हेर्नुहोस्, 87 यो चाहिँ ब्याचलरको कुरा हो। अब मास्टरमा त तपाईँहरूको ग्रेडिङ हुन्छ होइन, तपाईँले त ल्याउने के हो त, यो मार्क्स त होइन, यति नम्बर आयो भन्ने त भएन, कुन ग्रेड आयो भन्ने कुरा हो होइन, कुन ग्रेड आयो भन्ने कुरा हो। यहाँनिर तपाईँहरूको रिजल्ट पनि हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँहरूको सिनियरहरूको रिजल्ट चाहिँ हेर्न सक्नुहुन्छ यसरी। ल हेर्नुहोस् यो रिजल्ट है, ल रिजल्ट यसरी आउँछ। ल अब यो फर्स्ट सेमको लागि यस्तो भयो भन्ने कुरा गर्नुभएको छ, हेर्नुहोस् त। ए एक दिन कक्षा लाइभ कक्षा लाग्न सकेन तर पनि रेकर्डेड हेरेँ ल यस्तो भयो, मैले चाहिँ राम्रो आयो भन्नुभयो। यहाँनिर यसरी चाहिँ अब उहाँले फर्स्ट सेमको स्ट्याटमा पास भएँ र फर्स्ट सेमको स्ट्याटमा यहाँनिर 4मा 4 आएको छ, 4 ग्रेड आयो है स्ट्याटमा, यसरी 4मा 4 आएको छ, स्ट्याटमा 4मा 4 आयो यहीँ क्लास गरेर है। अब उहाँले पनि यसरी भन्नुभएको छ एन्ड सो अन है। यो यसरी पनि यो स्ट्याटमा 4मा 4 आयो, यो तपाईँको सिनियरको म्यासेज हो, स्ट्याटमा 4मा 4 आयो होइन। ल यसरी अब यहाँनिर चाहिँ यो आयो, यसरी आयो भन्ने कुरा चाहिँ छ है। यिनी यसरी चाहिँ हामीले हाम्रो क्लास चाहिँ फ्रुटफुल छ भन्ने कुरा देखाउन खोजेको त्यति हो, अरू केही छैन। ल यस्तो कुरा छ। अब चाहिँ तपाईँले फेरि पनि मैले भने यदि अझै तपाईँलाई केही छ सोध्नु भने सोध्न सक्नुहुन्छ, या अब तपाईँले अरू कुरा केही छ भने चाहिँ हाम्रो Facebook page A to Z online institute search गर्नुहोस् फेसबुकमा र A to Z online इन्स्टिट्युटमा message गर्नुहोस्। अब भोलि चाहिँ शनिबार भयो है, अब चाहिँ हामी सन्डे चाहिँ पढ्ने गरी भेट्छौँ लाइभ क्लासमा साँझ 8 बजे। त्यति बेला तपाईँहरू सबैले चाहिँ पेमेन्ट गर्नुहोस्। अब आज यसपछि या भोलि पेमेन्ट गर्दा हुन्छ, अनि पेमेन्ट गर्ने सबै प्रोसेस गर्ने र पर्सि पुरै तयार भएर चाहिँ डुङ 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 गर्नको लागि क्लासमा जोइन हुनु। ल ल तपाईँको के कोड 496 छ भन्नुभएको छ, पेजमा मेसेज गर्नुहोस्। ल एक दिन क्लास लिन दिनुहोस् न भन्नुभएको छ, त्यही त हजुरले युट्युबमा गएर हेर्नुहोस् क्लासहरू। त्यस्तो यदि कसैलाई चाहिँ केही लाग्छ भने म सन्डे क्लास लग्छु भन्दा पनि हुन्छ। तपाईँलाई कसैलाई त्यस्तो चाहिँ हो यसो कुरा लागिरहेछ भने सन्डे क्लास लग्दा पनि हुन्छ, नत्र चाहिँ युट्युबमा भिडियोहरू छ, हाम्रो A to Z online institute नामको युट्युब च्यानल छ, त्यहाँनिर गएर हेर्नु होला है। ल ल अब यो सबै कुराहरू चाहिँ हाम्रो युट्युबमा लाइभ चलिरहेछ यो भिडियो। अब कसैलाई पनि केही कन्फ्युजन छ भने तपाईँले गएर त्यहाँनिर हेर्नु होला, युट्युबमा यो भिडियो लाइभ चलिरहेछ, YouTube channel A to Z online इन्स्टिट्युटमा यो भिडियो छ, त्यहाँ गएर हेर्नु होला है त। बुझ्नुभयो? अब तपाईँको इक्जाम चाहिँ साउनमा हुन्छ, श्रावणमा हुन्छ। ल एफीमा तपाईँहरूको मेसेज त एकदमै ओभर मेसेज आइरहेको होला, अहिले धेरैजनाले मेसेज गर्नुभएको छ, 300-400 जनाले। त्यो भएर त्यो सबै मेसेजहरूलाई हेर्दै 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 रेस्पोन्स गर्दा अलिकति समय लाग्छ। तपाईँले पेमेन्ट गर्दा 5000 पेमेन्ट गर्नु पऱ्यो। तीर्थराज कतिवटा एकदमै 2-3वटा क्लासभन्दा तपाईँलाई धेरै क्लास फ्रीमा छ। ल हेर्नुहोस् त, फ्री क्लासको लागि यसरी हेर्नुहोस् कि यहाँनिर युट्युबमा जानुहोस् होइन, युट्युबमा जानुहोस्, युट्युबमा गएर सर्च गर्नुहोस् यहाँनिर युट्युबमा के सर्च गर्नुहोस् भने MBS first semester, MBS first semester stat by A to Z online institute search गर्नुहोस्, by A to Z online institute search गर्नुहोस्। यो सर्च गर्नुहोस्। यो सर्च गरिसकेपछि तपाईँले यहाँनिर धेरै कुरा भेट्नुहुन्छ है, यहाँनिर धेरै भेट्नुहुन्छ। यहाँनिर MBS first semester statistical method free class भनेर 16वटा क्लास छ। यो 16वटा क्लास हेर्नुहोस्। यो 16वटा क्लासमा यो 4 घन्टाको क्लास छ एउटा। यो मोडल क्वेसन सोल्युसनको यो भिडियो छ। अब यो पनि हेर्नुहोस् के कस्तो छ भनेर होइन। अब यो चाहिँ अब यो लगभग यहाँनिर 10,000ले हेर्नुभएको छ यो क्लास एउटा है। अब यो हेर्नुहोस् र एन्ड सो अन यहाँनिर भएको सबै क्लासहरू हेर्न सक्नुहुन्छ। यहाँनिर धेरैवटा क्लास छ, 16वटा भिडियो छ भनेपछि अब यो 16वटा क्लास हेर्न सक्नुभयो यहाँबाट, हेर्नु बुझ्नुभयो। यसै गरी इकोनोमिक्सको र अरू थ्योरी सब्जेक्टको पनि हेर्न सक्नुहुन्छ। ल, यति कुरासँगै नेपाली मिडियमबाट इक्जाम दिँदा नि ए ल्याउन सकिन्छ त सर? मजाले सकिन्छ नि। त्यो भाषाले के हुन्छ, तपाईँले कन्टेन्ट दिने हो, भाषाले केही हुँदैन हजुर, केही पनि हुँदैन। 40 मार्क्समा कलेजले त अब त्यो कलेजले विचार गर्छ, कलेजले तपाईँको पर्फर्मेन्सको आधारमा दिने हो। तपाईँले चित्त बुझ्यो भने दिन्छ टोटल पुरै, नत्र दिँदैन। इकोनोमिक्सको न्युमेरिकल त हुनै पर्यो नि प्रभु, इकोनोमिक्सको न्युमेरिकल त 100% हुने भयो नि, पुरै हुन्छ। अब क्युआरको लागि हाम्रो Facebook page A to Z online इन्स्टिच्युटमा message गर्नुहोस्। थेसिसको कुरा फोर्थ सेमेस्टरमा जाने बेलासम्म भइहाल्छ नि। ब्याक लागेको छ भने पनि ब्याकको लागि पनि यही क्लास हो, लग्नुहोस्, पेमेन्ट गर्नुहोस्, क्लास लग्नुहोस्, जोइन गर्नुहोस्। केस स्टडीहरू पनि तपाईँलाई हामीले गाइड गरिहाल्छौँ। पेमेन्ट नेक्स्ट क्लासमा जोइन हुने बेला गरेर जोइन हुनुहोस् न। कसैलाई त्यो साह्रै समस्या नै छ भने चाहिँ 1-2 दिनमा गर्दा पनि भयो, कसैलाई त्यस्तो समस्या नै छ भने। ल बुझ्नुभयो? ल ल ओके। अब चाहिँ हामी आजको क्लास यहीँ सक्छौँ। भोलि शनिबार भयो। अब भोलि चाहिँ तपाईँले यो क्लास सकिसकेपछि अहिले अब पेमेन्ट गर्नुहोस्, फेसबुक पेजमा मेसेज गर्नुहोस्, पेमेन्ट गर्नुहोस्। त्यसपछि भोलिको क्लासमा चाहिँ के अरे भोलि शनिबार भयो, भोलि पनि पेमेन्ट गर्नुहोस्। त्यसपछि चाहिँ अरू प्रोसेस गर्नुहोस्, सबै तयारी भएर बस्नुहोस्। नोट नेपाली इङ्ग्लिस सबैमा पाइन्छ, अनि तयारी हुनुहोस्। स्ट्याटको नेपालीमा पाइएन, अब चाहिँ अरू त पाइहाल्छ नि इङ्ग्लिस नेपालीमा। अनि त्यसपछि अरू कुरा चाहिँ फेरि हामी नेक्स्ट क्लासमा सन्डे चाहिँ साँझ 8 बजे भेट्नेछौँ। त्यति बेलासम्मको लागि प्रत्यक्ष लाइभको लागि चाहिँ बाई, टेक केयर। हामी फेरि भेट्छौँ कहिले त सन्डे साँझ 8 बजे भेट्नेछौँ। पेमेन्ट गर्नुहोस्, इनरोल गर्नुहोस्, सबै गर्ने चाहिँ यहाँनिर एपमा भएको त आफूले पढ्न सुरु गर्दा पनि भइहाल्छ। र बाँकी कुरा फेरि गरौँला। केही पनि समस्या रह्यो भने हाम्रो Facebook page A to Z online इन्स्टिच्युटमा यहाँनिर नाम छ नि A to Z online institute, अहिले भर्खर मेसेज गर्न सक्नुहुनेछ। ल ओके, टेक केयर, बाई। एकदम एकदम प्याराग्राफ केस इङ्ग्लिसमा आउँछ, नेपालीमा लेख्न पाइन्छ। एउटा म्यानेजरियल कम्युनिकेसनको एन्सर नेपालीमा लेख्न पाइँदैन, अरू सबै पाइयो है। ल ओके, ल बाँकी कुरा फेरि क्लासहरूमा गर्दै राखौँला, अहिलेलाई यति गरौँ है।